वामपन्थी शक्तिहरूलाई एकीकृत गरेर कम्युनिस्ट विचारधाराबाट जनताको जीवनस्तर उकास्ने सिद्धान्तमा अघि बढेका कम्युनिस्टहरू चिरा परेको भन्दै अब एकै ठाउँमा आउनुपर्ने आवाज उठिरहेको छ। मदन भण्डारी, पुष्पलाल श्रेष्ठ जस्ता नेताले तय गरेको सिद्धान्त विपरीत कम्युनिस्टहरूका नाममा साना साना सटर खोलेर बस्दा कम्युनिस्ट पार्टीहरू नै कमजोर हुँदै जाँदा वामपन्थी शक्तिबीच एकता हुनुपर्ने महसुस गर्न थालेका हुन्। वामपन्थीहरू एक ठाउँमा उभिए कम्युनिस्ट सिद्धान्त मात्र होइन, जनताका लागि कम्युनिस्ट शासन समेत ल्याउन सकिने कम्युनिस्ट आन्दोलनका नेताहरू बताउँछन्। कम्युनिस्टको एकताले नै देशको भविष्य सुनिश्चित भएको निष्कर्षमा पुगेका नेताहरू दर्शन, सिद्धान्त, राजनीतिक उद्देश्य र निष्ठाका आधारमा एकता हुनुपर्नेमा जोड दिइरहेका छन्।
हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गर्यो भने त्यो एकता दिगो हुन सक्छ, किनकि त्यो दर्शनमा आधारित हुन सक्छ, त्यो सिद्धान्तमा आधारित हुन सक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन सक्छ, त्यो निष्ठामा आधारित हुन सक्छ, त्यो एउटा कल्चरमा आधारित हुन सक्छ।
कम्युनिस्टहरूको बिचको एकता र कम्युनिस्टहरूको लिडरसिप, नेतृत्व सबैलाई युनिफाइड गर्ने र त्यसको नेतृत्व कम्युनिस्टले गर्ने गर्दै पनि आएका छौँ हामीहरू। हो, त्यो भूमिका आगामी दिनमा पनि आवश्यक छ यो देशको लागि। फुटेर होइन, जुटेर हामी मिल्न सके देश अगाडि बढ्न सक्छ, हामी मिल्न सकेनौँ भने देश बर्बाद हुन्छ। यी दुईटै सम्भावना छन्।
एक सिटे चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल जस्ता साना दलदेखि राष्ट्रिय पार्टी बन्न नसकेको एकीकृत समाजवादी हुँदै सरकारकै नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र र सदनमा दोस्रो ठुलो दलको हैसियतमा रहेको एमाले सहितको सदनमा रहेको उपस्थितिले पनि जनमत कम्युनिस्टकै देखिन्छ। तर कम्युनिस्टहरू एक ठाउँमा उभिने बेला आएको अभिव्यक्ति नेताहरूबाट आइरहँदा सत्ता, शक्ति र व्यक्तिगत स्वार्थकै लागि टुट्ने र फुट्ने सिलसिला नेपाली राजनीतिमा सामान्य भइसकेको छ। हिजो एउटै दलभित्र रहेर सहकार्य गरेकाहरू नै अहिले एकअर्काको विरोधी कितामा उभिएका छन्। मधेसमा क्रान्तिको बीजारोपण गरेको श्रेय लिने उपेन्द्र यादवको जनता समाजवादी पार्टी सत्ताकै लागि दुई टुक्रा भएको छ। सैद्धान्तिक रूपमा कम्युनिस्ट एक हुनुपर्छ भन्नेमा कसैको विमति नभए पनि कम्युनिस्टहरूबीचको तुस त्यसै मत्थर हुने देखिँदैन। किनभने सत्ता स्वार्थका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बालकोटको दैलोमा स्वागत गरेका एमाले अध्यक्ष केपी शर्मा ओली दशकौंसँग सहकार्य गरेका माधव नेपालको एकीकृत समाजवादीलाई पार्टीको हैसियत दिनै चाहँदैनन्, जसका कारण आइतबार काठमाडौँमा सुरु भएको एकीकृत समाजवादीको महाधिवेशनमा ओली सहभागी नै भएनन्। कम्युनिस्ट बीच देखिएको यो वैरभावले भोलिमा एकता आवश्यक रहेको रटान लगाए पनि व्यवहारमा लागू गर्ने आधार कहीँ कतै भेटिँदैन।
तपाईहरुको मनमा जिज्ञासा होला, नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिया छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला।
कम्युनिस्ट फुटकै कारण तत्कालीन नेकपामा विचलन आएको थियो। अहिले त्यही नेकपाको घटकहरू सत्ता समीकरणमा छन्, तर पनि उनीहरूबीच विश्वासको वातावरण भने अझै देखिँदैन। ओली, देउबा शीर्ष नेताहरूको भेटघाट बाक्लिएको छ, जो कोही सत्ताका लागि उलटफेर गर्ने मनस्थितिमा देखिन्छन्। नीतिगत भन्दा व्यक्तिगत तुस हावी भएको कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त, विधिका कारण भन्दा पनि व्यक्तिगत स्वार्थ र इगोले बढी आफू आफू जुधिरहेका छन्। कम्युनिस्टहरू एकअर्काको खुट्टा तान्नमा नै व्यस्त भइरहेको परिदृश्य बढी देखिरहँदा सत्ता स्वार्थ र व्यक्तिगत लाभमा नीति र सिद्धान्तलाई तिलाञ्जली दिइरहेका छन्, जसले गर्दा कम्युनिस्टहरू एक हुनै नसक्ने जानकारहरूको विश्लेषण छ।
मानौ एउटा व्यक्ति उसको परिवारको बिचमा छ र त्यही व्यक्ति भिडमा छुट्टै कतै छ भने त्यो व्यक्तिले आफूलाई कुन ठाउँमा बढी सिक्योर फिल गर्छ? अफकोर्स परिवारमा होइन, तर त्यो परिवारमा सिक्योर फिल मात्रै होइन, उसले आफूलाई गर्व पनि गर्छ एउटा व्यक्तिले। अनि उसँग कस्तो हुन्छ भने प्रतिरोध गर्ने क्षमता पनि बढी हुन्छ। तर त्यही व्यक्तिलाई तपाईँले एउटा छुट्टै अनकन्टा ठाउँमा राख्नुभयो भने त्यो व्यक्तिमा त्यति हिम्मत आउँदैन।
फुटाउ र लिड गर भन्ने हो।
फुटाउ फुटाउ लिड गर। यस्तो हुन्छ कि यो कम्युनिजमको ब्याकग्राउन्डबाट आएका पहिला र पछि जो आफूले आफूले वामपन्थी भनेर जहिले पनि यो सत्ताको शक्तिको भोका हुन्छन्।
जननेता भण्डारीले राजतन्त्र विरुद्ध लड्दै कम्युनिस्टहरूलाई एक गर्ने अभियानसँगै कम्युनिस्ट शक्तिलाई सशक्त र लोकप्रिय बनाउने पहल कदमी लिएका थिए।
उनको उदयले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याएको थियो। तर अझै पनि भण्डारीकै सपना र सिद्धान्त बोकेको हुङ्कार गर्नेहरूको व्यवहार भने ठ्याक्कै त्यसको उल्टो छ। परिणामत कम्युनिस्टहरू चिरा पर्दै गइरहेका छन्। भाइ भाइ फुटे गवार लुटे यो उखान नेपालको कम्युनिस्ट पार्टी र उनीहरूको राजनीतिमा ठ्याक्कै लागू भएको देखिन्छ। एकले अर्कालाई कम्युनिस्टको रूपमा स्वीकार्नै नसक्दा त्यसको फाइदा भने काङ्ग्रेसलाई पुगेको छ, जसले उसलाई शक्तिशाली लोकतान्त्रिक पार्टी बन्न झनै बल मिलेको छ। 2074को निर्वाचनमा 20 सिट जितेको काङ्ग्रेसले गत आम चुनावमा 89 सिट हात पार्यो। अहिले केही वामपन्थीहरूले समाजवादी मोर्चा गठन गरे पनि विगतमा गठन भएका यस्ता मोर्चाको परिणाम आम नेपालीले देखिसकेका छन्। भण्डारीको नाम र सिद्धान्तका ब्याज खाइरहेका कम्युनिस्ट पार्टी र तिनलाई सञ्चालन गर्ने नेताहरू सर्वसत्तावादमा रमाइरहने प्रवृत्ति हाबी हुँदासम्म वाम शक्तिहरू पुनः एकीकृत हुने सम्भावना कमजोर देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।